हेलो साथीहरू, आज म बनाउँदैछु घरमै प्रेसर कुकरमा मिक्स भेज बिर्यानी, जुन बनाउन सजिलो, खान पनि मिठो हुन्छ। यो हेर्दा पनि कुनै रेस्टुरेन्ट वा होटलको भन्दा कम देखिएको छैन, चामलहरू टुक्रिएको पनि छैन। यदि हजुरहरूलाई मेरो यो रेसिपी मनपर्छ भने एकचोटि अवश्य ट्राई गर्नुहोला। सुरु गरौँ है त म कसरी बनाउँछु। सुरुमा हामीले हाम्रो घरमा हुने तरकारीहरू तयार पार्नुपर्छ, जहाँ मैले अलिकति काटेको गाजर, आलु अनि फुलकोपी, मटर र हरियो खुर्सानी लिएको छु। अनि एक पाउ जति मैले पनिर पनि लिएको छु अनि 3वटा जति प्याज पनि लिएर काटेको छु। सुरुमा अब ग्यासमा एउटा कुकरलाई चढाउने। अब मैले यो तेलमा 4वटा काम गर्छु। पहिलो नम्बरमा मैले पापडलाई फुराएँ। यसरी पापडलाई फुराइसकेपछि मैले अब पनिरलाई पनि त्यसैमै फ्राई गर्छु। अब पनिरलाई गोल्डन ब्राउन हुँदासम्म फ्राई गर्ने अनि यसलाई पनि निकालिसकेपछि हामीले रहेको प्याजलाई पनि त्यसमै फ्राई गर्ने। ग्यास चाहिँ यति बेला हाई फ्लेममै हुनुपर्छ। अनि प्याजलाई पनि मजाले चलाई चलाई गोल्डन ब्राउन हुँदासम्म फ्राई गर्ने अनि यसलाई पनि निकालिदिने। अब त्यही तेलमा मैले ल्वाङ, सुकमेल, जिरा, मरिच र तेजपत्तालाई पनि फुराएँ अनि अलिकति काटेको प्याजलाई पनि फेरि फुराएँ। अब यसमा मैले अलिकति लसुन र अदुवाको पेस्टलाई पनि हाल्छु, काटेको अलिकति हरियो खुर्सानी पनि हाल्छु। अनि यसरी मजाले लसुन अदुवालाई पाक्न दिने। त्यसलाई एकैछिन पकाइसकेपछि यसमा हामीले आफ्नो भेज तरकारीहरू राख्नुपर्छ। सबै तरकारीहरू यसमा राखिदिने। अब यसरी हामीले सबै तरकारीहरू राखिदिने अनि यसलाई पनि मजाले चलाई चलाई एकैछिन भुट्नुपर्छ। अब रहेको मटर पनि त्यसमै राखिदिने अनि यसलाई पनि मजाले चलाउने। अब लास्टमा हामीले अघि फ्राई गरेको पनिरलाई पनि राखिदिनुपर्छ। यसलाई पनि मजाले मिक्स गर्ने। अब 1 मिनट जति हामीले यसलाई छोपेर पकाउनुपर्छ। अब यसरी सबै कुरा मिक्स गरिसकेपछि हामीले यसमा अलिकति दही लिनुपर्छ। दहीलाई पनि त्यसमा राखेर एकदम सानो ग्यास गराउने अनि मजाले चलाई चलाई 1 मिनट जस्तो पाक्न दिने। यसरी पानी निस्किसकेपछि यसमा हामीले अब मसलाहरू राख्नुपर्छ। अलिकति बेसार, अलिकति रातो धुलो खुर्सानी अनि अलिकति जिरा धनियाँको पाउडर अनि अलिकति बिरयानी मसला। अब यसरी सबैलाई मिक्स गर्ने। अब एकैछिन यसलाई ढाकेर 1 मिनट जति पाक्न दिनुपर्छ। यसरी ढाकेर एकैछिन पकाउँदाखेरि हाम्रो तरकारीमा भएको काँचोपना जान्छ। अब यसमा अलिकति पानी पनि राखिदिने। पानी राखेर एकछिन पाकिसकेपछि अब यसमा हामीले काटेको धनियाँ अनि चामल अनि अघि फ्राई गरेको प्याजलाई राखेर एउटा लेयर बनाउने। मैले अलिकति बासमती चामल लिएको छु। अब यो चामललाई पनि धोएर 5 मिनट जस्तो भिजाएको थिएँ। अब यो चामललाई पनि त्यसै गरी लेयर बनाउने अनि त्यसै गरी 2-3 पटक हामीले फ्राई गरेको प्याज धनियाँहरू राख्ने, थोरै घिउ पनि राखिदिने। अब यसरी अलिकति घिउ पनि राखिदिने। यसै गरी हामीले सबै चामललाई यसै गरी लेयर बनाएर राख्नुपर्छ। अनि मैले दुधमा अलिकति फुड कलर मिसाएर राखेको छु। हजुरहरूले यसमा बेसार र दुध गराएर राख्दा पनि केही फरक पर्दैन। यदि फुड कलर छ भने फुड कलरहरू राख्दा पनि हुन्छ। अब अलिकति पानी राखिदिने अनि एकदम लो ग्यासमा यसलाई 15 देखि 20 मिनट हामीले पकाउनुपर्छ। अब यो सिटी आउँदासम्म हामीले यता रायता बनाऊँ। रायताको लागि मैले एउटा काँक्रो लिएँ, त्यसलाई यसरी खुर्किदिएँ। यसरी खुर्किसकेपछि अब एउटा कोरेसोमा हामीले यसरी कोर्नुपर्छ। मैले रायता बनाउनको लागि काँक्रो र प्याज लिएको छु। अब यसरी हामीले कोरेको काँक्रो, थोरै हरियो खुर्सानी काटेको अनि प्याजलाई पनि राखिदिने, स्वाद अनुसार नुन पनि राखिदिने अनि थोरै रातो धुलो खुर्सानी पनि राख्ने अनि दहीलाई पनि मजाले फिटेर राख्ने। त्यसपछि माथिबाट थोरै हरियो धनियाँ पनि राखिदिने अनि हाम्रो रायता तयार हुन्छ। अब यता हाम्रो सिटी लाग्न थालेको छ। अब एक सिटी पुरा आउँदासम्म हामीले यसलाई सिटी आउन दिनुपर्छ। यसरी पुरा सिटी आइसकेपछि ग्यासलाई बन्द गरिदिने अनि यसको आफै सिटी खुल्न दिने। अनि यसरी सिटी खुलिसकेपछि ल हेर्नुहोस् त, हाम्रो बिरयानी एकदम फरर परेको बिरयानी भएको छ, कतै टुक्रिएको पनि छैन। जहिले पनि हामीले बिरयानी बनाउँदाखेरि पानी चाहिँ एकदम थोरै राख्नुपर्छ। अब यो बिरयानीलाई मजाले मिक्स गर्ने। ल हेर्नुहोस् त, हाम्रो बिरयानी खानको लागि तयार भयो। Thank you for watching.